एभ्रिवान, नमस्ते अनि सेवारो। म एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले म सूरी भन्ने ठाउँमा छु। यो सिनो हाइड्रो पावर अहिले तपाईँको पानी जमेको कारणले गर्दाखेरि चाहिँ यहाँ पस्न मिलेन, हेर्न मिलेन। हामी यसरी अनुगमन गर्दै हिँडिरहेको छौँ। गाडी मेरो त्यहाँ छ, अलि पर हिमाल पनि देखिएको छ छैन, म चाहिँ देखिरहेको छु है। यो यस्तो छ। हामी अहिले हाइड्रो पावर हेर्दै हेर्दै हिँड्ने क्रम एकदम जारी छ। उहाँ हाम्रो अङ्कल हुनुहुन्छ, ठिक छ। यस्तो छ अवस्था। तपाईँहरूलाई म ठाउँ ठाउँ घुम्दा घुमेको चाहिँ भिडियो बनाउँदै हाल्दैछु। यसो रमाइलो रमाइलो कुराकानी त त्यस्तै हो। अब देश आफ्नै देश घुम्दै हिँडिराखेको छ, दुःख सुख है। अर्को मेरो साथीको गाडी पनि आइसकिसक्यो है। हो, हामी दुईवटा गाडीमा छौँ जम्मा। हाइड्रो अनुगमन गर्दै गर्दै हिँडेको आजको दिन चाहिँ ल यस्तो छ है। अब अरू पनि म अहिले एकछिनमा ए हाम्रो ग्रुप। हेलो हेलो, खोइ डोलमा दिदी त देखा पर्नुहुन्न त।
हेलो हेलो।
नेपालमा पनि यस्तो यस्तो ठाउँ रहेछ गाइज, यति विकट विकट। हामी त स्वर्गमा रहेछौँ यस्तो ठाउँहरू हेर्दा त। यो हाइड्रो पावरको अफिस हो, हेर्नु त यस्तो यस्तो ठाउँहरू छ। अनि के गर्नु त, यति बिजोग छ है। ए यस्तो छ ठाउँ। खोइले डाँडा बस्ती भन्ने एउटा छैन। म यहाँ तल तल अब देखाउन पाएन बस्ती भएको ठाउँमा यति धेरै बिजोग थियो। हामी त स्वर्गमा बस्दो रहेछौँ। त्यही भएको कारणले गर्दा कस्तो कस्तो छ नेपाल भनेर घुम्न आउँ, घुमौँ, अवलोकन गरौँ, अवलोकन गर्नुपर्छ। त्यसको लागि हाम्रो नेपालमा पनि यस्तो खतरा खतरा ठाउँ रहेछ। एउटा बिरामी भयो भने पनि अस्पताल नभएको ठाउँहरू, खोलाको किनारमा एउटा ढुङ्गा झर्दाखेरि पनि मान्छेलाई ज्यान जोखिममा, यस्तो खतरा खतरा ठाउँ थियो। अब सबै देखाउन पाइनँ मैले, के गर्नु, आफै ड्राइभ गर्नुपर्ने भएको कारणले गर्दा सबै देखाउन पाइएन। कुनै दिन देखाउने छु। मेरो भिडियोलाई सपोर्ट गर्नुहोला सबैजनाले। दुःख सुख यसो सानोतिनो भए पनि भिडियो बनाएर गाडी रोकेको बेलामा बनाएर हाल्ने गरेको छु। त्यसमा यसो सपोर्ट गर्नुहोला। ए यस्तो छ ठाउँ। हाम्रो गाडी यहाँ छ। गाह्रो छ, गाह्रो छ। हाम्रो पाले दाइ हुनुहुन्छ यहाँनिर। जो भए नि के छ हजुरको नाम?
बाघबाट कमाए।
कहाँ हो घर?
यहीँ हो, दिगु।
लास्ट खतरा ठाउँ लाग्यो है मलाई त है। यहाँ के बाघ भालु यस्तो उस्तो?
यो चाहिँ अलि माथि जङ्गलमा चाहिँ पाइन्छ सर।
जङ्गलमा चाहिँ यहाँ अब कति जति माथि गएपछि पाइन्छ?
यो त लप्चीतिर जानुपर्छ।
अब अनि अब हामी यहाँ अब गाडीमा जाँदाखेरि चाहिँ त्यो हाइड्रो पावरको सुरुङ कति टाढा छ लगभग?
यहाँ चाहिँ यो माथितिर चाहिँ। हजुर। यहीँ छेउमै छ सर।
अब छेउमै हो?
हजुर, होइन, कम्पनीको गाडी छ।
त्यो हाम्रो गाडी लिएर जान पाइएन नि होइन? कम्पनीको लानु पऱ्यो है?
यहाँ एलाउ छैन बाहिरको। अनि सरर चाहिँ भित्र जाँदाखेरि चप्पलको हुँदैन सर, अनि मोबाइल एलाउ छैन त्यो त।
ए त्यहाँ त्यो हाइड्रोभित्र मोबाइल चलाउन पाइएन?
हजुर हजुर सर। हजुर, मोबाइल पनि एलाउ छैन सर।
किन हो त्यस्तो? झन् यस्तो कुराहरू होइन सार्वजनिक गर्न पाए राम्रो हो।
त्यो अब भित्र अब त्यो कम्पनीको सिस्टम के छ सर, अब त्यो चाहिँ हामीलाई पनि त्यति थाहा हुँदैन। त्यो चाहिँ एलाउ छैन सर, आर्मी आर्मी छ बाहिर, त्यसले गर्दाखेरि भित्र।
ल हस्, thank you.
हुन्छ।
अब उहाँको पनि कुरा सुनिहाल्नुभयो। यस्तै छ नेपालको कानुन। अब जे चाहिँ देखाउनु पर्ने, सार्वजनिक गर्नुपर्ने त्यो ठाउँहरू देखाउन पाइँदैन अरे। त्यसको लागि अब त्यहाँ खै के भनेर मैले त खै यस्तो छ हौ डाँडा पाखा। ए अघिसम्म हिमाल देखिरहेको थियो, अहिले त त्यो हिमाल पनि देखिन छोडो। हामी त्यति गहिरो ठाउँमा आइसकेछ, डाँडाको फेदमा आइयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हिमाल सिमाल पनि अब देख्न पाइएन। देखाउने ठुलो इच्छा थियो, अब नेक्स्ट भिडियोमा म देखाउने कोसिस गर्छु। यस्तो छ है यो चाहिँ। अनि यहाँ अर्को राम्रो कुरा चाहिँ यस्तो ठाउँमा भए पनि वन्यजन्तु संरक्षण गरौँ भनेर यसरी छ यो बोर्ड, वन्यजन्तु संरक्षण गरौँ। यो चाहिँ हाम्रो यस्तो छ खोला।
हेर्न सक्नुहुन्छ है। लगभग अहिले हामी चाहिँ चरीकोटदेखि लगभग 150, लगभग 200 हाराहारी किलोमिटर माथि आएको छौँ। एकदम विकट पनि यति विकट यस्तो ठाउँ रहेछ यो। तर एउटा सिटामोल पनि नपाउने ठाउँ धेरै रहेछ नि हौ, धेरै रहेछ। सिटामोल नपाउने ठाउँ धेरै रहेछ। स्कुलहरू हरेक चिजहरू एकदम अभाव भएको ठाउँमा आइएको छ। अनि अब यहाँ चाहिँ नियम कस्तो रहेछ भने हाम्रो पर्सनल गाडी पनि लिएर जान नमिल्ने, अनि पर्सनल गाडी पनि लिएर जान नमिल्ने भएको कारणले गर्दा हामीले चाहिँ गाडी उहाँ यहाँ पार्क गरियो है, हो यसरी पार्क गरिएको छ। अब यहाँ चाहिँ उहाँहरूको गाडी उ त्यो गाडी लिएर जानुपर्ने अरे। तपाईँलाई म बाटो अलिअलि जहाँसम्म मिल्छ देखाउन त्यहाँसम्म देखाउँदै जानेछु। हवस्, अहिले अरू हामीसँग मसँग घुम्न आउनुभएको टोली हो, हाम्रो दुईवटा गाडी लिएर आएको हामीले यी। अरू बाँकी यता हुनुहुन्छ है। खोइ हो, अनि भिडियोमा त हाई हेलो केही छैन त। अनि
औ भाइ, अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेडमा माथिल्लो तामाकोसी जलविद्युत केन्द्र हो, बिगु गाउँपालिका 1 गोगर दोलखामा हामी खानेपानीको अवलोकन भ्रमणमा आएका छौँ।
हामी आइपुगेका छौँ अहिले।
सबै टोली
एकदम इन्ट्रेस्टिङ टुर।
फिट एन्ड फाइन हुनुहुन्छ। हेलो हेलो, के छ काका?
एकदम ठिक छ। यो एकदम हाइड्रो पावरमा आएका छौँ,
हजुर,
एकदम रमाइलो छ, हेर्दैछौँ।
अझै हेर्न बाँकी नै छ, हामी हेर्न जाँदैछौँ।
बाँकी नै छ।
रोकिँदैन अहिले डाँडा जानु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म केही होइन, एकदम यहाँ हामी चाहिँ हाइड्रोभित्र जाँदैछौँ है। त्यसो हुँदाखेरि चाहिँ त्यहाँभित्र चाहिँ अहिले पावर हाउस हेर्न जाँदैछौँ।
पावर हाउस अब देखाउन पाइँदैन अरे भिडियोमा,
पाइँदैन नि खिच्न त।
त्यही चाहिँ गाह्रो भयो क्या। जति देखाउन मिल्छ, जति देखाउन पाइन्छ त्यति चाहिँ म देखाउने कोसिस गर्नेछु। ल है, मोबाइल लान नमिल्ने अरे। अब यहाँबाट चाहिँ हामी सबै यहीँ छोडेर जानुपर्ने भयो।
नखोल्नु भाइ, नखोल न,
मोबाइल लान नमिल्ने भयो यसरी।
नखोल्नु है।
अब मोबाइल सोबाइल यहीँ छोडेर जानुपर्ने भयो।
मोबाइल लो मोबाइल।
अर्को भिडियोमा भेटौँला फेरि।